कतिजना पो हुनुहुन्छ काकीको छोरीहरू?
पाँच बहिनी।
काइँली चाहिँ पहिला खुब मैले मन पराइन्थेँ नि त। त्यही बेला चाहिँ ज्वाइँ बनाउनु भएन नि।
सिल्भरको बटुकोमा दिएर त्यो कामीले खाएको बटुको चाहिँ आफूले माझेर चाहिँ अलग्ग घोपेर राखिदिनु पर्ने।
So hello my YouTube family, हजुर सबैजनालाई स्वागत गर्न चाहन्छु म चिलीगा आन्टी टिकाराम राईको नयाँ भिडियोमा। अनि आज चाहिँ म यस्तो ठाउँमा आइसकेको छु। यो ठाउँमा चाहिँ होइन, अनि मान्छेहरू त्यति धेरै बसोबास गर्दैन, धेरैमा धेरै पाँच घर छ घर होला। अनि यो पनि मान्छेहरू बसोबास गर्नुहुन्न होइन, सरिसक्नु भएको छ माथिल्लो घरतिर। यहाँ चाहिँ एकजना बुढा एकजना बुढी, सिधै भनौँ न बुढाबुढी मात्रै बस्नुहुन्छ एउटा सानो घरमा होइन। अनि उहाँहरूको छोरीहरू पाँच बहिनी, अनि बिहे गरेर अब जानुभयो, आफ्नो अब गरिराख्नु भएको छ होइन। अब गएको ठाउँबाट त्यति साह्रो अब यहाँ बुवा मम्मीलाई भेट्न आउनु पनि पाउनु भएको छैन। टाढा ठाउँमा बिहे गरेर गएपछि अब आफ्नै घर सम्हाल्नुपर्छ। त्यस्तै व्यस्तताको कारणले भेट्नु मन त होला, आफ्नो जन्मदिन बुवा आमालाई भेट्ने इच्छा कसलाई हुँदैन, तरै पनि उहाँहरूसँग भेट्ने मन हुँदा हुँदै पनि टाढो भएको कारणले, व्यवहारको कारणले गर्दा उहाँहरूसँग भेटघाट पातलै रहेछ। तर यहाँ चाहिँ अनि सिधै भनौँ न विश्वकर्मा हुनुहुन्छ उहाँहरू, सिधै भनौँ न ठाडो भाषामा हेपेको चाहिँ होइन कामी भन्छ होइन। अनि पहिलाको जमानामा चाहिँ कामी दमाई भनेर अब सानो जात भनेर अब उनीहरूले छुको सामानै भाँडाकुँडै नचल्ने, अनि कामीहरूलाई घरभित्रै नहाल्ने अरे, सानो जात अरे तलको भन्नेहरू जमाना थियो नि त पहिला। अहिले यस्तो कुराहरू हटिसक्यो, यो कुरा हटाउनु पनि पर्छ। मलाई एक नम्बरमा मन नपर्ने कुरा चाहिँ यो जातपातको कुरा। तँ कामी, तँ दमाई, तँ छेत्री, तँ बाहुन, त्यसरी जातपातको कुरा काटाकाट गरेको मलाई किन किन फ्याट्टै मन पर्दैन, यो चिज चाहिँ मन पर्दैन मलाई होइन। छेत्री कामी दमाई बाहुन जेसुकै होस्, एक दिन सबै मरेर माटो मुनि जानु नै छ। अजम्बरी कोही पनि छैन, न कामी अजम्बरी, न छेत्री अजम्बरी, न राई अजम्बरी, न लिम्बू अजम्बरी, सबैजना एउटै हो। त्यसरी सम्मान गर्नुपर्छ। काट्दाखेरि सबैको रगत आउँछ, मन सबैको एउटै हुन्छ, त्यही भन्न चाहन्छु। उहाँकै मुखबाट सुनेछौ हजुर, के कस्तो लाग्छ तपाईँलाई भिडियो? मनोरञ्जनको टाइपमा लिइदिनु होला चिलीगा आन्टीको भिडियो। अब धेरै लामो भिडियो हुनसक्छ। हस् त, अहिले म यो सिम्बले भन्ने ठाउँमा छु होइन, एकदम विगत भनौँ न विकास नभएको ठाउँ, मेरो च्यानल जस्तै ग्रो नभएको, सब्सक्राइब गरिदिनु होला। अब डाइरेक्ट म अनि तल जानेछु है त। काकी चाहिँ आउँदै हुनुहुँदो रहेछ बाटोमा होइन, फर्स्ट टाइम म काकीलाई भेट्नेछु अनि काका भोकमा जानेछु है त। यता हुनुहुन्छ मेरो काकी दर्शन।
दर्शन नानी।
काकी एउटा भिडियो बनाऊँ ल छोटो मिठो।
लो लो बनाउनु।
कतिजना पो हुनुहुन्छ काकीको छोरीहरू? बिर्सिहालेँ क्या काकी।
पाँच बहिनी।
पाँच बहिनी? शान्ति नाना, अनि माइली, साइली, तुलसी, अमृता, पाँच बहिनी।
पाँच बहिनी।
पाँच बहिनी कति भाइ?
तिन भाइ।
पाँच बहिनी तिन भाइ। यता हुनुहुन्छ हाम्रो काकी, मेरो मम्मी सम्मानको। धेरै कता कुना कुनामा बिहे गरेर जानुभएको छ। काकीको छोरीहरू चाहिँ भेट्नु पनि आउनुहुन्न है यति बेला, किन भन्दाखेरि आफ्नो व्यस्तता कारणले भेट्नु भएको त धेरै भयो नि।
काइँली चाहिँ बिहा गरेको छैन।
काइँली र कान्छीले त बिहे गरिसक्यो।
कान्छी।
काइँली चाहिँ पहिला खुब मैले मन पराइन्थेँ नि त। त्यही बेला चाहिँ ज्वाइँ बनाउनु भएन नि।
पर्खिरहेको होला नि।
उसले त पर्खो नि काकी सकिनँ मैले, टुडी गेल बिहे गरेर खत्तम भयो।
ल।
कहिले काहीँ आउँदै गर्नु काकी तल हाम्रोतिर पनि। आराममै हुनुहुन्छ काका?
आराममै हुनुहुन्छ।
ल काकी, कहिले काहीँ यसो गफसफ गरी खान झर्ने, मम्मीले साह्रो भन्नुहुन्छ र नि।
ल ल।
यहाँ बसोबास गर्नुहुन्छ है सट्टसँगले लिएर। काका दर्शन! ल काका दर्शन है यहाँ भिडियोमा। ल धेरैजनाले हेरिरहनु भएको छ काकालाई। यता हुनुहुन्छ चाहिँ मेरो काका हुनुहुन्छ। कहिले पो आउनुभयो काका? अस्ति उँधो पो जाँदै हुनुहुन्थ्यो तपाईँहरू त।
आएको त जेठा अब त झन्डै महिना दिन पो हुन आँट्यो।
महिना दिने। ऊ कान्छाहरू चाहिँ काका?
कान्छाहरू चाहिँ बाहुनडाँगी नै छ।
बेलडाँगी नै। बुहारीलाई त अस्ति यहीँ पो देखिरहेको थिएँ।
अस्ति त थियो।
फरुवाहरू काका शनिबार काका हुनुहुन्छ भने लानु पर्यो भन्दै हुनुहुन्छ र बुवाले काकालाई भेटी लानु पर्यो भनेर आएको नि, एकछिन यहाँ आएको थिएँ कि।
आज के बार थियो?
आज त काका अब आज भनेको काका बिहिबार पो होला सायद। बिहिबार।
शनिबार चाहिँ बाबु आउने?
हजुर, काकालाई भेट्न आउने भन्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ त काका आउनु नि हौ तल हाम्रोतिर पनि, यसो गफसफ गरी खानु, यहीँ हुनुहुँदो रहेछ, भेटघाटै छैन।
म आएँ।
देख्यौँ हामीले माथि बाटोमा, हामी मेलोमा थियौँ, काका र काकी जाँदै हुनुहुन्थ्यो।
ए, अँ।
हामी धमाधम जोतिरहेको थियौँ।
मुनाको बाबुकोमा गयौँ, धेरै बस्यौँ, सन्देशमा गफ।
त्यो कहाँसम्म जानुभएको थियो तपाईँहरू खास त्यति बेला?
मुनाको बाबुकोसँग।
ए।
खुकुरीको पैसाहरू लिनु थियो कि अनि।
काकाहरू यहाँ आउनुभएको छ अरे भन्ने सुनेर बुढो मान्छे त खुसीले अनि।
अस्ति नै जेठ 22-23तिर होला हामी आएको।
एक महिना भयो अरे काकीले भन्दै हुनुहुन्थ्यो होइन। अनि यता हुनुहुन्छ साथी हो, मेरो काका हुनुहुन्छ। म के भन्नु काका, यो चाहिँ काका फेरि यो भिडियो चाहिँ उता पुग्छ है, शान्ति नानाकोमा, माइली छोरीकोमा, साइली छोरीकोमा, बम्बुकोमा पुग्छ। धेरैजनाले हेर्नुहुन्छ नि त। म परे काका, यो मेरो काका हुनुहुन्छ, म परे राई, हाम्रो काका भनेको विश्वकर्मा हुनुहुन्छ। यो पहिला पहिला चाहिँ मलाई काका किन एउटा भिडियो बनाउनु मन लाग्यो भन्दाखेरि त्यो एउटा जमाना थियो, कामी अनि दमाई जातपात टाइपको कुरा हुन्थ्यो नि त। अनि तपाईँहरू हाम्रो घरतिर आउनुभयो भने नहुलाउने, होइन, त्यस्तो खालको एउटा काका उयो थियो नि त, परम्परा थियो नि त।
एकदम एकदम चलन थियो।
अनि त्यो चाहिँ मैले सुनेको कुरा हो, त्यो अहिले सम्झिँदा चाहिँ मलाई एकदम नराम्रो लाग्छ क्या। अनि मेरै पुर्ख्यौलीहरू त्यस्तो गर्नुहुन्थ्यो नि त। काकाहरूको बसोबास अब उता चमेरे भन्ने ठाउँमा थियो। कहिलेकाहीँ बम्बु मसँग साह्रै मिल्ने नि त, बम्बुहरू लिएर आउँथे होइन। अब मेरो काकाहरूले भयो, बुवाहरूले पनि अब त्यो चलिआएकै होला नि त अब पहिला पहिला
पहिला अब राणा शासनको पालोबाट उनीहरूले अब पहिला त भेदभाव त झन् काँसोको बटुकोमा जाँड रक्सी नदिने, अनि सिल्भरको बटुकोमा दिएर त्यो कामीले खाएको बटुको चाहिँ आफूले माझेर चाहिँ अलग्गै घोप्टे राखिदिनु पर्ने,
होइन काका, त्यो पहिला त्यस्तै थियो है जमानै। कामी भनेपछि पहिला कामीले खाएको चाहिँ अलग्गै
अलग्गै राखिदिनु पर्ने। अनि औँसी पुलेले लागेपछि त्यो उनीहरूले सफा गरेर तितेपातीले चोख्याएर भित्र उनले चलाउँथ्यो है। मैले त आँखाले देखेको, मैले गरेको त्यो।
रियलिटी। त्यति साह्रो भेदभाव गर्थ्यो है काका पहिला। कामी र दमाई भनेपछि चाहिँ घरमा हुलाउनु हुँदैन चाहिँ भन्थ्यो हामीलाई पनि क्या। अब
मैले पहिला दमाईभित्र हुँदाखेरि हाम्रो बाउसुद्धो रिसाएको के भयो भने,
तपाईँकै बुवा पनि रिसाउनु भयो?
सुन न, ठुले दमाईको छोरा र भानिज बाख्रा र कुखुरा किनेको रहेछ, सुँगुर पाठा किनेको रहेछ, लिनु पठाएको रहेछ पुसको दिनमा है।
हजुर। ए अँ
आएछन् 9 दूर असिना र पानी आएको छ। हामी चाहिँ लुङ्खा गोठमा थियौँ त्यही दिन, गोठ लिएको फेरि
हजुर। कति सालतिर कुरा काका यो?
हाम्रो त्यतिखेर माइली नानी थियो कि माइली थिएन होला, माइली नै पो भएको थियो। अनि त्यहाँबाट आउँदा त माथिल्लो घरमा त आगो आराममा फुकिदिएर यसो ताप्नु लाउनु नि त लुत्रुकै बिजोग उनीहरूको बाख्रा पाठा पनि मरिगएछ पानीले, बिजोग दोडा कुखुरा पनि मरिगएछ।
ए बिजोग भएछ नि त।
ए हाम्रो आराममा यसो गरेर कामदै बसिरहेको रहेछन् केटाहरू त दुई भाइ।
अम्मा।
अनि मेरो पल्लो चाबी मागेर काकीसँग चाबी मागेर दैलो खोलेँ, अनि एक औँला दाउरा लगाएर आगो फुकेँ, अनि भड्डु भाँडा त्यो ठुलो त्यसमा पानी बसाएँ। अनि त्यहाँबाट मेरो पालो तिमीहरूको लुगा फुकाऊ, त्यो मेरो फेरफारी म दिन्छु तिमीलाई, लु निचोरेर सुकाऊ लुगा भनेर। त्यहाँदेखि त्यो चन्द्रे भन्ने चाहिँ ठुलो दमाईको भानिज, त्यसले छेत्रीनी बिहा गरेको छ नि त, त्यो पनि खाँदबारीमै छ त्यहाँनिर।
ए अहिले?
अनि त्यो त लु भानी चुप्पो लागेर भित्र पसेर आगो ताप भनेको त होइन हजुरबा कराउँछन् मामा, हामी भित्र पस्नु हुँदैन।
ए
मेरो पल्लो तानेर भित्र लग्यो, मान्छे त मर्न आँटेको छ।
अँ, बिचरा माया दाइलाई हालिदिनु भयो तपाईँले चाहिँ।
अनि लु सूर्य पनि अहिले छिटो भनेर सूर्यलाई पनि बोलाएँ, अनि लु आगो ताप, सेकी सेकी ताप आगो, तिमीहरूलाई कसैले केही पनि गर्दैन। तिमीहरूलाई मैले भित्र उल्दा मेरो जात गयो भने कताबाट जाँदो रहेछ देखाइदेऊ न त्यो भन्नेले भनेपछि भने हाम्रो बाउ आयो जाँड बनायो काकीले, जाँड बनाउँदै थियो त्यतिखेर त यसो हात गरेर करासो यस्तो आएर सुखमा पस्यो, यसो हेरेर को हो यिनीहरू, चन्द्रे र रमने हो भन्यो।
हो नि। अँ ए
थुक्क इज्जत फालिस लिएर आयो।
डाइरेक्ट।
अँ चुप्पो लगाएर खानु मन छ भने भित्र पसेर आगो तापेर खाऊ जाँड, नभए इज्जत बिज्जत कहिले कुरो नगर जातपातको। मान्छे त्यति आराममा आगो तिमी फुकेर बसेको रहेछ त, आगो ताप है नाति हो भन्नु सक्यौ न। हेर त्यो मान्छेको बिजोग, उसको बाख्रै मऱ्यो कुखुरै मऱ्यो, ऊ सुँगुर थरथर काम्दैछ त्यो पनि मर्न आँट्यो। अनि आराममा फेरि त्यो केटाहरू जाँड खाएर त्यहाँदेखि आराममा आगो फुकिदिएर चाहिँ लु तिमीहरूको त्यो बाख्रा पाठा बाँचेको सुँगुर पाठा सेकाऊ त्यहाँ, त्यो कुखुराहरू पनि सेकाऊ। अनि त्यो सेकाइसकेपछि ताजा भयो। अनि त्यही आराममा थुनथान पाऱ्यौँ ओऱ्यौँ। अनि त्यहाँबाट भात तिन पकायौँ बेलुका सँगै खाएर भित्रै सुत्यौँ। खोइ त मेरो जात गएन।
ल काका बस्नुपर्छ, गाउँठाउँ यस्तै हो, आफ्नै टेवा कसैले खेदाउँदैन।
ल सबै
दुःख सुख भनेको काका सन्चो मात्रै हुनु पर्यो कि, सन्चो होस् होइन, बिरामी नहोस्, सन्चो सुविधा हजुर, हिँड्नु सक्ने होस्।
मुख्य कुरो त्यति हो, सन्चो सुविधा बस्नु पाइयो भने भयो, त्यति नै हो। खानु भनेको त साग सिस्नो निलो सिङ्गो जे भन्छ खाइहालिन्छ।
खानु भनेको त काका हाम्रो पनि के छ हौ, तपाईँले थाहै छ त। तपाईँ हामी एउटै त नि काका, अब यस्तै हो, सन्चो चाहिँ होस्।
हो नि, हो नि।
ल काका भेट्दै गरौँ, झर्दाखेरि यसो निक्लिनु है काका।
ल ल जेठा, ल ल, म उता आउँदाखेरि निक्लिन्छु नि ल।
हुन्छ काका, ल काका बस्नुहोस् ल।
ल ल, त्यो शनिबार बाबु आउनु त बिहानै आउनु ल।
हुन्छ काका, हुन्छ, हस् काका। ल काका र काकीसँग कुराकानी पनि भयो, काकी पनि हतारमा हुनुहुन्थ्यो, एकछिन मात्रै बोल्नु पाइयो, काकासँग चाहिँ अलिअलि बोलियो होइन। भिडियो चाहिँ किन यस्तो बनायो भन्दाखेरि यो भिडियो झुकेर सायद उहाँहरूको 5 बहिनी छोरीहरू हुनुहुन्छ होइन, आफ्नो ठाउँमा कता कता बिहे गरेर जानुभएको छ। अब उहाँहरूले पनि अब कति मिस गर्दै हुनुहुन्छ होला, आफ्नो बुवा मम्मीलाई भेटघाट छैन। उहाँहरूको फोनतिर पुगी पठायो भने आफ्नो बुवा मम्मी कमसेकम भिडियोमा देख्नु त हुन्छ, खुसी त उहाँहरू हुन्छ, मेट्छ नि त, एउटा तृष्णा मेट्छ होइन। त्यसैले सकेसम्म उहाँहरूको छोरीहरूकोतिर छोराहरूकोतिर यो भिडियो पुगोस् होइन। अनि उहाँहरूको छोराहरू चाहिँ 3 भाइ हो, म चिन्छु, अनि दाईहरू हुनुहुन्छ, अनि कान्छा छोरा चाहिँ मसँगै हुर्केको हो। अनि 5 बहिनी, 5 बहिनीमा अब सबैलाई त चिन्दिनँ, काइलीलाई चाहिँ चिन्छु, अलिअलि मन पराइन्थ्यो क्या मैले। त्यो त्यति बेला चाहिँ जातपातको एकदम चर्चा थियो, म सानै थिएँ हौ, 12-13 वर्षको हुँदाखेरिको कुरा हो। अनि मन पराइन्थेँ, जातपातको होस् कि जेसुकै होस् मन पराएपछि कहाँ जातपातले छेक्छ र, मन पराइरहेको थिएँ भित्रभित्रै त्यो काइलीलाई चाहिँ।
गयो, राम्री न राम्री छ, मोरेले टुडी खेल्दै फसाइहाल्यो। ल है दाजुभाइ दिदीबहिनीहरू, आफ्नो नयाँ कारसँग म चाहिँ एकदम हावा मस्त खाइरहेको छु। एउटा मेरो कार यहाँ छ, कालो कार, अनि बेसार कलरको कार चाहिँ तल छ होइन। अनि म माथि सिम्बले गएँ, काका र काकीसँग मिठो भेटघाट प्लस साथै छोटो मिठो गफगाफ पनि भयो होइन। क्यामेराभन्दा बाहिर चाहिँ हाम्रो गफगाफ धेरै भयो, भिडियोमा धेरै सबै ल्याउनु चाहिँ सकिनँ। अनि त्यस्तो भिडियो चाहिँ किन बनाइदिएँ भन्दाखेरि उहाँहरूको त्यही त पाँचजना छोरीहरू मात्रै, पाँचजना छोरी मध्येमा चिनेको भनेको मैले काइलीलाई चिन्छु। काइली भनेको तुलसी। किन चिन्छु भन्दाखेरि एकदम मन पराएको नि त उसलाई पहिला। अहिले ऊ मेरो भ्युवर हो, उसले मेरो भिडियो हेरिदिन्छ होइन। हेऱ्यो भने पनि माइन्ड नगर काइली, पछि आएपछि दुई बेसम्म गर्दा के हुन्छ, मृत्यु पो, जन्म मृत्यु पो जिन्दगीमा एकचोटि हुन्छ त, विवाह त जति पनि गर्न पाइन्छ नि, बिचारै काइली। अनि काइली चाहिँ अहिले उता सुन्नुमा आएको सिक्किमतिर छ होला होइन। फेसबुकमा कुरा चाहिँ भसभस छ, सिक्किममा छु, मम्मी बुवा भेट्न आउँछु एक दिन भनिरहेको थियो। अनि त्यो काकीहरूको चाहिँ बिचरा पाँचजना छोरीहरू, अब छोरी मान्छेको जात त्यही त हो नि हजुरहरू। मेरो मम्मीले भन्नुहुन्थ्यो, भित्ता अर्काको भित्ता टाल्ने जात, बिहे गरेर गएपछि ढुङ्गाको जात हो, ढुङ्गा फालेको जस्तै जहाँ गयो त्यहीँ अडिनुपर्छ। अर्काको बिहे गरेपछि उनीहरूको आफ्नै घरबार सम्हाल्नुपर्छ, आफ्नै घर हुन्छ भन्नुहुन्थ्यो। त्यस्तै अब होइन, छोरी मान्छेको बुझ्नु, मेरो पनि त मेरो चेलीहरू कमला नाना, थुतुनो पोलिदिने नाना पो यहीँ नजिक छ र भेटिबस्छु। मेरो दुईजना नानाहरू मेरो पनि चेलीहरू, जेठी नानाको चाहिँ घर अलिकति टाढो परेको कारणले गर्दा खासै भेटघाट हाम्रो पनि पातलै छ। नानाको पनि आफ्नै व्यवहार पातलो, भान्जा भान्जी पढाउनु पऱ्यो, व्यवहार के खेती होइन, भेटघाट त्यति साह्रो हुँदैन। कमला नाना चाहिँ थुतुनो पोलिदिने चाहिँ यहीँ नजिकै छ र भेट भइबस्छु त्योसँग चाहिँ। त्यसलाई त म भिडियो बना न मेरो युट्युबमा धेरैजनाले माया देखाइरहनु भएको छ, टिकटकबाट आइरहनु भएको छ हौ भनेको, च्यालेन्ज मुकबाङ बना न अनि मात्रै आउँछु भने खाँदा मात्रै त्यसलाई त भिडियो बनाउनु खोजेँ र सपोर्ट गर्नु खोजेको भाइलाई योसँग त झगडा भइबस्छ मेरो। जेठी नानालाई चाहिँ म तपाईँ भन्छु, किन भन्दाखेरि नाना चाहिँ पहिल्यैदेखि ठुलो सिनियर, अनि कुट्नु धेरै भएको छ नि, जेठी नानाले पनि कुट्नु भएको छ, बोक्नुपर्छ भनेर तल चाकमा निचोडिदिनु भएको छ, निमोच्नुहुन्थ्यो, यस्तो कोतार्नुहुन्थ्यो। त्यो कुराहरू पछि नानासँगै भ्लग बनाऊँ। कान्छी नानाले चाहिँ थुतुनै झोसिदिन्थ्यो जहिले कुटाकुटसँगै। अब उमेरमा त्यति साह्रो डिफ्रेन्स छैनौँ हामी, त्यही 3 वर्षको जेठो कान्छो, त्यही भएर योसँग चाहिँ ततर्ममा चल्छ चेलीहरू। त्यही हो, काका काकीसँग नि भिडियो बनाए, सायद उहाँहरूको यो मेरो भिडियो तपाईँहरूले सेयर धेरै मात्रामा गरिदिनु होला, सायद उहाँहरूको छोरीहरूमा पुग्यो भने चाहिँ छोरीहरूको पनि तृष्णा मेट्नेछ, आमाहरूलाई देख्नेछ भिडियोमै भए पनि होइन। अनि काका काकीलाई चाहिँ भिडियो भए पुग्न सक्छ तपाईँको छोरीहरूकोमा पनि भनेको छु। अनि उहाँहरूको छोराहरू भनेको तिनजना, छोराहरू पनि तिनजना कता कोही काकडभिट्टा, कोही सिक्किमतिर हुनुहुन्छ। भेट्नु त कमसेकम आउनुपर्ने उहाँहरू जस्तै परिस्थितिमा पनि आफ्नो बुवा आमा कस्तो ठाउँमा बसिरहेको छ, के गरिरहेको छ, सन्चो बिसन्चो। किनभने अब त्यो काकाले पनि काकीले पनि फोन चलाउनु आउँदैन, उहाँहरूलाई फोन बोक्नै हुन्न होइन। पहिलाको बुढापाकाहरूले त्यति साह्रो फोन चलाउँदैन पनि। अनि काका र काकी भनेको कन्ट्याक्ट बिन पनि हो बिचरा। अब नुन तेल बोकेर त्यस्तो खोला नाला तपाईँहरूले देख्नुहुन्छ होला मेरो भिडियो, निगुरोहरू मैले कस्तो बाटो ल्याउँछु भन्ने कुरा। अनि त्यस्तो बाटो निगुरोहरू ल्याइबस्छु बाटो। अनि मलाई त हिँड्नु गाह्रो हुन्छ यस्तो चिलिकान्टे यो उमेरमा, काका काकीलाई कति गाह्रो हुन्छ होला त। त्यही फलामहरू कुट्नुहुन्छ बिचरा, एक दुईवटा खुकुरीहरू कसै आफन्त इष्टमित्रले खुकुरी फरुवा अर्जाप्न लगेको बेला अनि खुकुरीहरू अर्डर आएको बेला मात्रै त पैसा हुने हो, नत्र भन्दा अब त्यो बुढेसकालमा पैसा कमाउनु पनि सक्नुहुन्न उहाँहरूले। त्यो सोचेर पनि आउनु चाहिँ पर्ने हो उहाँहरू पनि, यसो टाइम मिलाएर होइन आफ्नो बुवा मम्मीलाई हेर्न। प्लस सकेसम्म चाहिँ म के चाहन्छु भने, हुन त मेरै पनि हालत त्यही खालको छ, तर म त बुवा मम्मीसँगै साथैमा छु। अनि के भन्न चाहन्छु भन्दाखेरि, सकेसम्म बुवा मम्मीलाई चाहिँ दाईहरूले चाहिँ लगेर आफ्नै साथमा राखे चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो होइन। किन भन्दाखेरि अहिले एकदम साह्रो छ नि त यहाँ। बाइचान्स बिरामी भइदियो भने त्यो गाउँमा मान्छे नै धेरै छैन सिम्बले भन्ने ठाउँमा। धेरैमा धेरै भनेको मेरो दाई हुनुहुन्छ सन्देश दाई एक घर, अनि तल बहिनीहरू हुनुहुन्छ बिर्सु बहिनीको मम्मीहरू दुई घर, अनि उता माङपाङ माइला दाई तिन घर, अनि हाम्रो मुकारुङ मामा चार घर, अनि हाम्रो कोपिला बहिनीको मम्मीहरू पाँच घर, अनि पर्मिला नाना उयो छ घर रहेछ है। छ घरमा अनि मान्छे पातलै, अनि युवाहरू भनेको घरमा छैन, सबै विदेश होइन। अनि त्यही भएको कारणले गर्दा बिरामी भयो भने चाहिँ गाह्रै हुन्छ, अनि चामल नुन तेलको लागि पनि सजिलो। त्यही भएर उहाँहरूको छोराहरूले चाहिँ लगेर साथैमा राखे राम्रो हुन्थ्यो जस्तो लाग्छ। मिठो कुराकानी भयो। त्यस्तो जातपातको कुरा किन गरेँ भन्दा मलाई चाहिँ होइन, अब मेरो साथी भनेको कामी पनि छ। कामी भनेको त्यही अघि कुरा हुने काका काकीकै छोरा, कान्छा छोरा त म चिन्छु नि त, सँगै हुर्केको कान्छा छोरा कामी मेरो साथी हो। अनि कुमाल पनि मेरो साथी, बाह्रकोटे सँगै स्कुल लाइफमा थियो, कुमाल पनि एउटा मेरो साथी थियो होइन। बाह्रकोटेको अहिले ऊ कता छ, व्यवहारले भेटघाट छैन। अनि तामाङ पनि मेरो साथीहरू छ, लिम्बू राई त अब कति छ कति होइन। अनि बाहुन पनि मेरो साथी यता मङ्गलसिद्धि भुर्तेल गाउँमा छ, छेत्री पनि छ, श्रेष्ठ पनि छ। मेरो साथीहरू सबै जातको छ, तरै पनि हामी मिल्छौँ। चौधरी धरी मेरो साथी छ हौ, विराटनगर काम गर्दाखेरि भेट भएको चौधरी छ, इन्डियनहरू पनि छ होइन। तरै पनि अनि सबैले हामीले एकै ठाउँ खाना खान्थ्यौँ, एकै ठाउँ सुत्थ्यौँ, एउटै लुगा पालै पालो लाउँथ्यौँ, पालै पालो खर्च गर्थ्यौँ। जुनै साथीहरूलाई पनि चोट लाग्दा उनीहरूको पनि आँखाबाट आँसु आउँथ्यो, काट्दा खुनै आउँथ्यो। त्यसै कारणले गर्दा मैले चाहिँ के थर्यो मेरो साथी भन्ने कुरा पनि बिर्सिन्थेँ, जातपात भन्ने चिज चाहिँ ल्याउँदिनँ थिएँ होइन। अनि त्यस्तो मलाई त्यो केही पनि माइन्ड छैन। अनि जातपात छुट्याएको चाहिँ मलाई मनै पर्दैन होइन। अनि त्यही भएर एकदम सम्मान गर्नुपर्छ। पहिलाको जमानामा चाहिँ मेरै पुर्ख्यौलीहरूले पनि त्यसो गर्नुहुन्थ्यो अरे होइन। अनि भोग्नेलाई मात्रै थाहा हुन्छ, अब सुन्नेलाई कहाँ थाहा हुन्छ। काकाहरूले चाहिँ एकदम एक जमाना कामी दमाई भनेर घरै नहुलाउने, अघि भन्नुभयो नि उहाँले धेरै कथाहरू क्यामेरा बाहिर पोख्नु भएको थियो होइन। अनि उहाँहरूले छुको भाँडाकुँडै नचल्ने खालको थियो अरे जमाना। अनि कति दुःख भोग्नु भएको थियो। फेरि उहाँहरूले नै पिटेको फलाम फरुवाहरू चाहिँ घरभित्र हुलाउनु हुने, चलाउनु हुने, उहाँहरूले फलाम छुको चाहिँ चलाइने, त्यस्तो खालको चाहिँ त्यो हटाउनुपर्छ परम्परा। अहिले यस्तो छैन पनि, हामी एक हुनुपर्छ भन्दै म चिलिगान्टे धेरै बोली पठाउँछु र नै मैले टिकटकबाट धेरैजनालाई युट्युबमा आउनु न आउनु, सब्सक्राइब गरिदिनुहोस् न भनेर चाहिँ भनेको हो। अनि धेरै लामो बोली पठाउँछु, टिकटकमा लामो भिडियो बनाउनु नपाइने रहेछ त्यसका बाजी। अनि धेरै लामो बोल्छु र सकेसम्म टिकटकको सबै दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो भने चाहिँ टिकटक चाहिँ चलाउनु छोडिदिनु पऱ्यो। युट्युबमा लामो लामो यसरी बोल्छु क्या, प्यातर प्यातर बोल्छु, कति बेला 15-20 मिनट भिडियो हुन्छ थाहै हुँदैन। म त झन् झन् भिडियो कन्ट्रोल गर्दै काट्दै हाल्छु र पो त, र पनि 15-20 मिनट पुगिजान्छ घरिघरि त। सकभर 10 मिनटभन्दा लामो भिडियो नबनाऊँ भन्छु। त्यही हो, सबै दाजुभाइ दिदीबहिनीहरू सबैजनाले टिकटकमा सब्सक्राइब गरेको देख्दा एकदम गर्ववती लाग्छ मलाई पनि। धेरै पढेको छुइनँ, मिस्टेक हुनसक्छ शब्दमा, माफी दिनुहोला। अनि टिकटकबाट आएको है भाइ म चाहिँ भनेर सब्सक्राइब गरिदिएको छु, कमेन्ट गरेको छु भन्नुहुन्छ, टिकटकबाट आएको भनेर मात्रै कमेन्ट गर्नुहुन्छ युट्युबमा। यो देख्दा एकदम खुसी लाग्छ। अरूको भलो चाहनेको आफ्नो पनि भलो हुन्छ अरे। मतलब तपाईँहरूले सब्सक्राइब गर्नुभयो, तपाईँहरूको पनि आएको दिन निङ्ग्रो तामा कटर दिन्छु, सिजन छ, आउनु है आउनु। यति भन्दै टिकटकमा पनि भिडियो राखेको छु, भोलिको भिडियोमा भेट्ने छु। अनि असार चलिरहेको छ, दाजुभाइ दिदीबहिनी विदेशमा रहनेहरू सबैलाई पनि ह्याप्पी असार हाम्रो नेपालको तर्फबाट। अनि छिटै विदेशमा सेफ हुनु, काम गर्नु, सकेसम्म आफ्नो हरेक सपना इच्छाहरू पुरा गरेर छिटो नेपाल फर्किने शुभकामना दिँदै भोलिको भ्लगमा भेट्ने छु दाजुभाइ दिदीबहिनीहरू। आजलाई चाहिँ म चिलिगान्टे टिकाराम गर्मीले मरे चिसो खान जान्छु त यत्र नि बाँकी कसले दिन्छ, बाँकी जताततै बाँकी। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, भोलिको भ्लगमा भेट्नेछौँ सबै दाजुभाइ दिदीबहिनीहरू। हस्त, जय चिलिगान्टे।